आज हामी सुगमनगर वासीले विभिन्न उम्मेदवारहरूलाई स्वागत गर्ने, सम्मान गर्ने, आतिथ्यता दिने सन्दर्भमा आज नेपाली कम्युनिस्ट पार्टीको काठमाडौँ क्षेत्र नम्बर 3 का उम्मेदवार निरज लामालाई हामीले यहाँ निमन्त्रणा गरेका छौँ। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। चुनाव एउटा प्रक्रिया छ, सबैले सहभागी भइराखेका छ, आफ्नो आफ्नो मुद्दा लिएर, आफ्नो आफ्नो विचार लिएर, आफ्नो आफ्नो दृष्टिकोण लिएर सबै राजनीतिक पार्टीहरू आएका छन्। तर यो चुनाव अस्वाभाविक छ, हामीले बुझेका छौँ। यो जेनजी आन्दोलनको विशिष्ट पृष्ठभूमिमा यो एउटा चुनाव हुँदैछ। यो नियमित चुनाव पनि होइन। यस्तो विशिष्ट चुनाव किन हुँदैछ, के कार्यक्रमको लागि हुँदैछ, के लक्ष्यको लागि हुँदैछ, पहिलाको संसद किन विघटन गर्नु पर्यो, यी कुराहरू चाहिँ हामी सबैले गहनतापूर्वक सोच्नुपर्नेछ। र हामी सबैलाई हाम्रो परम्परा मैले पटक पटक भनेको छु, सबै उम्मेदवारप्रति सम्मान, सबै उम्मेदवारप्रति भरोसा, सबै उम्मेदवारप्रति आदरभाव र त्यो हाम्रो एउटा चाहिँ सुगमनगरवासीको एउटा लामो परम्परा हो, ट्रेडिसन हो भने आफ्नो विचार अनुकूलको, आफ्नो ब्रह्मले स्वीकारेको, आफ्नो दृष्टिकोणसँग मिल्नेलाई हामी चाहिँ छान्दछौँ। र हामी सुगमनगरवासीहरू छान्ने क्रममा अरूभन्दा अगाडि नै छौँ र योचोटि हामी उपयुक्त उम्मेदवारलाई छान्छौँ होला भन्ने मेरो विश्वास छ। अब हाम्रो उम्मेदवार, यस उम्मेदवार चाहिँ जेनजी आन्दोलनले केही कुराहरू उठान गरेको थियो, त्यसले अब पुराना बुढापाकाहरूले त्यति भाका टेकेनन्। युवा चाहिन्छ, जेनजी चाहिन्छ, ऊर्जाशील चाहिन्छ, क्रियाशील चाहिन्छ भन्ने त्यो एउटा माग थियो। तुलनात्मक रूपमा निरजजी अरूभन्दा एउटा चाहिँ उमेरको हिसाबले, परिपक्वताको हिसाबले पनि जेनजीको माग अनुरूप भएको हुनाले उहाँ एउटा चाहिँ उत्तम क्यान्डिडेट हुनुहुन्छ जस्तो मलाई लाग्दछ। र दोस्रो कुरा म पटक पटक भन्ने गर्दछु, काठमाडौँको बौद्धको उहाँ स्थायी बासिन्दा हुनुहुन्छ। बुद्ध धर्मको निम्ति बौद्ध त्यो क्षेत्र एउटा चाहिँ बडो आध्यात्मिक क्षेत्र, धार्मिक क्षेत्र र संसारमा बौद्धलाई चाहिँ अलिकति अग्रणी रूपमा चाहिँ त्यसले हामीले बेच्न सक्यौँ भने, बौद्धको धर्म, संस्कृति, कला, बुद्धिज्म संसारमा फैलाउन सक्यौँ भने टुरिज्मबाट पनि हामीलाई फाइदा हुन्छ। र त्यसले गर्दा पनि त्यहाँको बासिन्दा भएको हुनाले नेपालमा एउटा टुरिस्ट आकर्षित गर्न र त्यो मार्फत नेपाललाई धनी बनाउन उहाँ हुँदाखेरि सजिलो हुन्छ भन्ने मलाई लाग्दछ। र अर्को कुरा हाम्रा सुगमनगरवासीका केही केही मागहरू छन्। पहिलो कुरा त यो गाउँका कुलो पँदेसो यी चाहिँ ढल नालीहरू बनाउने त नगरले हो, वडाले हो, हामी वडासम्म आउला। मुख्य उहाँको कुरा भनेको चाहिँ नियम बनाउने, कानुन बनाउने, राष्ट्र किन पछाडि पर्यो, कस्ता नियमले पर्यो, किन दुई किसिमका नागरिकहरू यहाँ निर्माण भइरहेका छन्। एउटा गरिबको छोरो चप्पल, चुडिएको चप्पल लाएर एउटा स्कुलमा जान्छ, एउटा धनीको छोरो टाई लाएर टिफिन बोकेर महँगो स्कुलमा जान्छ। सानैदेखि दुईटा नागरिकहरू किन उत्पादन भइरहेका छन्? अब त्यसलाई कसरी हामी त्यसको निर्कुल गरेर कसरी समाधान गर्न सकिन्छ, त्यो विधायिकाले गर्ने कुरा हो। नेपालमा हामी कम्युनिस्ट भन्छौँ, समाजवादी भन्छौँ, धेरै क्रान्तिका कुरा गर्छौँ, तर शिक्षा र स्वास्थ्य जस्ता कुराहरूमा पनि एउटा व्यापारीकरण भइरहेको छ र प्रत्येक ठाउँमा व्यवसायीकरण भइरहेको छ। त्यसले गर्दा राज्यले कसरी सबैलाई समान भूमिका निर्वाह गर्न सक्छ, त्यो नीति नियम पनि त्यो ठाउँबाट बनाउनु पर्ने हुनाले अब यो काम उहाँको हुनेछ। र हामीले पटक पटक यो क्षेत्रलाई पनि, उहाँ बौद्धको हुनुहुन्छ, बौद्धको कोराभित्रै उहाँ घर छ र हामी यो जम्मू डाँडालाई पनि बौद्ध जस्तै स्वयम्भू जस्तै बनाउने हाम्रो चाहिँ एउटा माग छ। उहाँले व्यक्तिगत रूपमा बौद्धको चाहिँ एउटा भावनालाई, त्यहाँको एउटा चाहिँ पहुँचलाई समेत विस्तार गरेर अब प्राइभेट रूपमा विभिन्न किसिमका लगानीकर्ता खोजेर हुन्छ कि बौद्ध मार्गीहरूलाई पहिचान गरेर हुन्छ कि यो जम्मू डाँडालाई पनि एउटा चाहिँ बौद्ध जस्तै एउटा पवित्र ठाउँ, कोरा गर्ने ठाउँ, धार्मिक ठाउँ, पर्यटक ठाउँ बनाउन तपाईँले हारे वा जितेको खण्डमा, यहाँ हार्नु र जित्नुसँग हामीलाई के सरोकार छैन। तपाईँ हार्दा पनि हाम्रो हुनुपर्छ, जित्दा पनि हाम्रो हुनुपर्छ। हामी यो भन्दैछौँ, हामी करिब 10 जना उम्मेदवार हुनुहुन्छ, सबैले जित्ने होइन। तर हामी तपाईँलाई के भन्दैछौँ भने सुगमनगरवासीको मत के छ भने तपाईँ जिते पनि हाम्रो मान्छे, हारे पनि हाम्रो मान्छे। त्यसैले यो ठाउँका हाम्रा चासोहरूलाई तपाईँले चाहिँ सम्बोधन गरिदिनु हुनेछ भन्ने हाम्रो अपेक्षा छ। अरू सदनमा खेल्ने भूमिका, पार्टीको खेल्ने भूमिका र यो देश केले रोकिएको छ, नीति निर्माण बनाउने कुरा चाहिँ ती माथिकै कुरा हुन्। शिक्षा स्वास्थ्यमा तपाईँहरूको चासो हुन्छ नै होला। म धेरै यहाँ अनावश्यक कुरा गरेर समय खेर फाल्न चाहन्न। हाम्रो सधैँको परम्परा, हाम्रो चासो भनेको मूलत यो जम्बु डाँडो हो, त्यसको सौन्दर्यीकरण हो र राज्यमा तपाईँले भूमिका खेल्नुपर्छ। यो विशिष्ट समयमा भएको चुनाव भएकोले यसले तपाईँका आफ्ना स्पष्ट दृष्टिकोणहरू लामो लम्बा चौडा त्यो भन्न जरुरी छैन। प्रिसाइजली स्पष्ट रूपमा केही तपाईँका धारणाहरू छन् भने हामीलाई भनिदिनु होला।
र आजको यस कार्यक्रममा जुन हाम्रो उम्मेदवार हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका निरज लामाजी, उहाँलाई हामी सुगमनगरवासीले किन भोट दिने त? उहाँलाई भोट दिँदाखेरि सुगमनगरवासीको स्वार्थ के हुन्छ अथवा देशले कस्तो खालको चाहिँ कानुन बनाउनु पर्ने हो, यी कुराहरू। र मैले निरज लामाज्यूलाई आफ्ना भनाइहरू राख्नलाई म यहाँ निमन्त्रणा गर्न चाहन्छु।
सुगम नगरका निवासीहरू चाहिँ साँच्चीकै अलिकति सचेत नै पाएँ मैले अहिले कपिल दाईको प्रश्न अनुसार पनि, होइन, राजनीतिमा दखल राख्ने, किनभने अहिले हुन लागेको प्रतिनिधि सभाको उम्मेदवार भनेको नीति ऐनहरू बनाउने हो। अहिले कपिल दाईले भनेको कुरामा पूर्ण सहमत राख्दै त्यसैका विरुद्धमा त म आएको हो नि भन्ने कुरा म जान्न चाहन्छु। किन भनेपछि तपाईँले भने जस्तै शिक्षामा किन सानैदेखि त्यो दुईटा वर्ग राखिन्छ, ती प्रश्न मसँग पनि छन्, होइन। त्यस्तै धेरै स्वास्थ्यमा किन त्यस्तो हेलचक्राइ, 5 स्टार लेभलको हस्पिटलदेखि लिएर सरकारी हस्पिटलको हालत किन त्यस्तो छ भन्ने प्रश्नहरू पनि मसँग छन्। तिनै प्रश्नहरूलाई बोक्दै मैले अब यो दूरी कसरी मेट्न सकिन्छ, कसरी खाडल हटाउन सकिन्छ भनेर, होइन, यो गर्नको लागि त फेरि प्रतिनिधि सभामा जानै पर्ने रहेछ, हिँड्नै पर्ने रहेछ, पुग्नै पर्ने रहेछ, बुझ्नै पर्ने रहेछ, होइन। यो पुग्नको लागि के गर्न सकिन्छ भनेर गर्दाखेरि त फेरि यो निर्वाचनमा उम्मेदवार भएर आउनै पर्ने रहेछ। त्यो जानको लागि पनि म तपाईँहरू जस्तै साना साना सपनाहरू ठुला राम्रोसँग एउटै नागरिक होस्, शिक्षामा समानता होस्, स्वास्थ्यमा समानता होस् भन्ने कुराहरू नै बोकेर चाहिँ म अहिले आफ्नो उम्मेदवारी लिएर यहाँहरूको दैलोमा म आएको छु। अर्को कुरा विकास निर्माणकै कुरामा भनिहाल्नुभयो कपिल मुनि उप्रेती दाई। मैले किन कपिल दाईको नाम भने भनेपछि कपिल मुनि उप्रेती दाईले समेत पनि जम्बु डाँडालाई एउटा बुद्धिस्टको रूपमा चाहिँ कसरी विकास गर्न सकिन्छ भनेर सोच दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। म हृदयदेखि नै जम्बु डाँडाको लागि के गर्न सकिन्छ, कस्तो गर्न सकिन्छ भन्ने कुराहरू तपाईँहरूसँग नै बसेर, तपाईँहरूसँग नै विज्ञ ल्याएर बसेर, अब कसैलाई मन लाग्यो यता माने राखिदियो, कसैलाई मन लाग्यो त्यहाँ एउटा राखिदियो, त्यहाँ एउटा राखिदियो, त्यो आफ्नो किसिमको सौन्दर्यकरण भयो कि त्यहाँ मैले देखेको पनि कुनै एउटा अध्यक्षलाई के लाग्यो त्यहाँ राखिदियो, अर्को अध्यक्षलाई के, त्यस्तो होइन। अब त्यहाँ साँच्चीकै मेरो मत जस्तोसुकै मत परिणाम आए पनि म त्यो राज्य सत्तामा गएर चाहिँ यहाँनिर विज्ञहरू ल्याएर, अहिले त अब प्रविधिको जमाना छ, एआईको जमाना के के पुगिसक्यो संसारमा, ल्याएर त्यो जम्बु डाँडालाई कुन रूपमा विकास गर्दा राम्रो हुन्छ भनेर डिपिआर गरेर यहाँहरूलाई त्यो डिपिआरहरू 3-4वटा मोडल देखाएर त्यो हिसाबमा चाहिँ कसरी लान सकिन्छ भन्ने कुराको लागि म निरन्तर लागेर बस्छु, निरन्तर लागेर बस्छु, त्यसमा कुनै दुविधा छैन। र मैले फेरि पनि दोहोऱ्याएँ, म अहिले तपाईँहरूलाई ठुला ठुला लामा लामा भाषणहरू गरेर म यहाँहरूलाई चिढाउन चाहन्न। म यति मात्र भन्छु कि म यहाँहरू जस्तै हिजोसम्म त म त्यही मञ्चमा बसेर त्यहीँनिर बसेर अरू नेताहरूको भाषण सुन्ने मान्छे हो नि त, होइन। हिजोसम्म तपाईँहरूले अहिले तपाईँहरूको मनमा के कुरा खेलिरहेछ भन्ने कुरा हिजोसम्म मैले त्यहीँ बसेर मैले अनुभूति गरेको हो नि। मैले जब टिकट पाएपछि मैले धेरै ठुलो जिम्मेवारीहरू मैले आफूले आफूलाई बोध गरेको छु, होइन। यो टिकट पनि सामान्य किसिमले मैले पाएको होइन। अघि उहाँले भन्नुभयो 23-24 गतेको यो अहिलेको निर्वाचन सामान्य परिस्थितिले आएको निर्वाचन होइन, होइन, यसको यो नियमित निर्वाचन पनि होइन, यो आन्दोलनबाट आएको निर्वाचन हो। त्यसैले यहाँहरूले मलाई के लाग्छ भने 21 गते यहाँहरूले चेतनाको मत दिनुहुन्छ, यहाँहरूले 21 गते राम्रोसँग बुझ्नुहुन्छ। अहिले गएको कुरामा, अहिले भनेको कुरामा, होइन, म अरूले भने जस्तै म फेरि त्यो जेन्जी जेन्जी भनेर विभिन्न क्रममा म नचाहिने कामहरू गरेर हिँड्ने पनि होइन। म अग्रजहरूलाई हृदयदेखि नमन गर्ने मान्छे, सम्मान गर्ने मान्छे र यहाँहरूको भावना बुझ्ने मान्छे। त्यही भएर पनि यो ठाउँलाई विकास गर्न, यो ठाउँलाई नीति नियम तर्फमा तपाईँहरूले उठाएको आवाज, यहाँ उठाएको आवाज त्यो सदनमा लगेर मैले ठुलो युवा आवाजमा तपाईँहरूले दिनुभएको सल्लाह सुझावलाई त्यो ठाउँमा लगेर मैले ठुलो आवाजको रूपमा प्रस्तुत गर्न सक्छु भन्ने मेरो आत्मविश्वास छ। यही आत्मविश्वासलाई तपाईँहरूले पछिसम्म पनि साथ दिनको लागि चाहिँ यही 21 गते हुन गएको निर्वाचनमा तारा, चुनाव चिन्ह तारा, तारामा चाहिँ स्वस्तिक छापको मत दिएर मलाई जिताउनु हुनेछ भन्ने विनम्रतापूर्वक अनुरोध गर्दै मैले फेरि पनि नमन गरेर म बिदा भएँ। धन्यवाद।